छोड्न यति धेरै आउनुभएको छ। यता हाम्रो मामा सिरी गीत त मामा एउटा मेरो फेरेन्डा कहाँबाट कुहिरो छिचालेर आयो कि मलाई बिदाई गर्नलाई।
मामा
ल साथीहरू, हामी चाहिँ बुटो लाएर यी सामान झारेर हेर्नु न, सामानको बिजोग कस्तो छ है। मम्मीले बल्ल गाइस भनेको नमान्ने बल्ल पिटाइ गाइस। छोचो हाम्रो खाना चाहिँ त्यता तयारी हुँदैछ, अब एकछिनमा आउँछ। हेलो साथीहरू, नमस्ते, स्वागत छ सबैजनालाई सपना भ्लगमा। आयो सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। आज हाम्रो मामा, ड्राइभर मामा, यो हो नि बात।
यो हो नि त बात।
आज गाडीमै बस्ने बेलामा भ्लग स्टार्ट गरेको छु मैले। मलाई छोड्न यति धेरै आउनुभएको छ। यता हाम्रो मामा सिरी गीत त मामा एउटा मेरो फेरेन्डा कहाँबाट कुहिरो छिचालेर आयो कि मलाई बिदाई गर्नलाई।
मामा
त्यसपछि ल सबै जाऊँ त, मेरो सामान जति यता प्याक भइसकेको छ। एकदमै लेट भयो, बिहान भ्लग स्टार्ट गर्न पाइएन। खै मम्मी ब्ल्याङ्केट जाऊँ। ल सबैजनालाई बाई बाई है, सबैजनालाई बाई बाई, फेरि भेटौँला। यस्तो छ 8 बज्दासम्म पनि कुहिरोले बाटो छेकेर यस्तो अँध्यारो छ। पछाडि सबैजना आउनुभएको छ। सानो
यो पानी कता
ढोका खोलिदिने हो, ल मामा खोलिदिएन, नानीलाई दिनु भने खोलिदियो नि त मेरो केटी बाई है, बस है राम्रोसँग, बाई भेडालाई बाई गर। फ्ल्याङ्किस दियो।
अब यो यस्तै यो अब यो के
ल साथीहरू, अब चाहिँ हाम्रो यात्रा बागलुङदेखि प्युठानको ए बुटवलको हुँदै छ्या मामा बुतौलीको हुँदैछ।
बुतौली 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 हुँदैछ। यो नि त बात,
यो हो नि त बाटोहरू मामा उता।
यो हो नि मेरो खुट्टा।
ल साथीहरू, हामी चाहिँ पूर्तिघाटदेखि अब बुटवलसम्मको यात्रा सुरु भयो। हामी गाडीमा बसिसकेको छौँ सबैजना। आज चाहिँ सिट अगाडि नै मिलेर अलिक सजिलै हुन्छ होला भमिट गर्ने मान्छेलाई नि। अस्ति मम्मीलाई पुरै गाह्रो भएको थियो। अनि आज चाहिँ सानो बा पनि हामीसँगै हुनुहुन्छ, सानो भा चाहिँ पछाडि, अनि हामी चाहिँ अगाडिको सिटमा, बेबीहरू यता। हेलो बेबी, खै हेलो। त्यसपछि मम्मी त्यता भमिट गर्ने मान्छेलाई झ्यालतिर। आजको मौसम चाहिँ एकदमै चिसो चिसो, बिहानदेखि कुहिरोले ढकमक्क नै छ साथीहरू। अहिले चाहिँ अलिक खुलिसकेको रहेछ त। हेरौँ अब हाम्रो यात्रा कस्तो हुन्छ बुटवलसम्म, अब भेट्नुपर्छ। बिच बिचमा कहाँबाट गएर भेटाउँछौँ थाहा छैन। त्यतिखेर हामी चाहिँ खाना खाने ठाउँमा आइसकेको छौँ। खाना खान रोक्नु भएको छ। अनि ओ त्यता चाहिँ तिनमुखे पुल छ र त्यता चाहिँ हेर्न पाइएन। अनि यता चाहिँ सर यस्तो रहेछ ब्याकग्राउन्ड। चट्ट लगाएर त्यता हामी हात त धुनु पर्यो। ए यो चिसो पानीले पनि के मुख धुनु भयो होला त।
हात धुने, हात धुने।
हात धौ, हात धौ सानो यहाँ। ओइ किन र हात धुने, मैले खुवाइदिन्छु हुन्न र।
कहाँ पुग्छ र हात।
ल हिँड, म खुवाइदिन्छु, हिँड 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 हिँड। हजुर जुम्ली हुन्, जुम्ली हुन त लडेर हटाउँछन् कि रानी। अँ त्यही त नि, छिटो गर आमालाई हात धुने टाइम भयो। अब नानी नानी हुन् दुइटी, लानु न एउटा, ल कुन लानुहुन्छ?
नानीलाई पनि के के हो, मलाई दिए हुन्थ्यो एउटा नानीलाई जाउँ भए पनि
आमासित जान्छौ र? हँ? ल साथीहरू, खानाको लागि उता रेडी हुँदैछ। खाना सानो खाना भन्नु भने भन्नु त, दुईवटा खाना, दुईवटा रोटी, दुईवटा भात, दुईवटा रोटी। अनि त्यसपछि अब हाम्रो चाहिँ खाना आउँदैछ साथीहरू, खाना खानुपर्छ। खाना खाने टाइम भइसक्यो रहेछ। म त बल्ल 9 9:30 होला, 11 बजिसकेको रहेछ। सुतेको मान्छे पनि उठेर माम खाना खै अझ बढी रोटी।
यता चाँडो आउनुपर्छ के हो नि त।
त्यसपछि अब चाहिँ राइस आउँछ, राइस खान्छौँ, खुर्सानी पनि खान्छौँ। हाम्रो खाना चाहिँ त्यता तयारी हुँदैछ, अब एकछिनमा आउँछ। ए ल हाम्रो चाहिँ खाना आयो। त्यता मम्मीको रोटी, उता सानोबालाई र बुढालाई यता खाना, यता हामीलाई।
लौ दाल खा, दाल
अब चाहिँ खानु पर्यो। भेराइटी हेर्नु कति धेरै छ भेराइटी, सबै सबै सब्जी यहाँ।
टमाटर पनि चिसो खा।
चम्चा खाएर म खा जस्तो हुन्न।
नजिकै नजिकै यहाँ भएन, धुलो लाग्छ फोहोर। यो पनि खेल्न पाउनु ल।
रोटी खाने ल,
यहाँ हालिदिन के
रोटी खाने रे मम्मीले।
ल।
अब खाना राम्रो थियो नि।
यता त राम्रो।
साथीहरू हामी चाहिँ खानासाना खाएर, खाना चाहिँ एकदम सोचेको भन्दा पनि एकदमै मिठो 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 खाना। यति ओहोरदोहोर गरेर यस्तो मिठो खाना थिएन नि साथीहरू। दिउँसो पसन्द ठिकै हो। हामी चाहिँ खानासाना खाएर फेरि कुन ठाउँ भन्नु मैले बिर्सिसकेँ यो ठाउँको नाम फेरि।
रेडी के रेडी?
ए रिडी रे। फर्स्ट टाइम आएँ यो बाटो चाहिँ म। त्यो होटलको खाना चाहिँ एकदमै मन पऱ्यो। फेरि कुनै दिन आएछ भने होटलमा पसिन्छ। अनि खाना खाएर अब लाग्दैछौँ। ल साथीहरू हामी चाहिँ बुटोल आएर यी सामान झारेर हेर्नु न, सामानको बिजोग कस्तो छ यी, यत्रो छ सामान पनि यहाँ झारेर बसेको छौँ। यता मम्मी, आज मम्मीलाई भमिट भएन
ल्याउने हो नि ले, त्यहाँ ठाउँ हुन्छ क्याम्पस छैन।
केही छ प्याम्पस।
तिमी जति मगाने।
अनि बुटोल आइसक्यौँ साथीहरू, बिजोग भयो। अब सामान कसरी लग्ने भन्ने हो, सामान पनि धेरै छ।
सुन्तला आयो, सुन्तला, सुन्तला,
2:30 बजे ट्याक्कै बुटोलमा झरियो, 8 बजे घरदेखि हिँडेको।
रिचार्ज कार्ड प्याम्पसे केही ल्याउने हो नि।
अब चाहिँ एकदम दिवसको लागि बस्छ। बुटोल आएरै चटपटे खान लाग्यो। यता पनि चटपटे खाने। घरमा चाहिँ ठ्याक्क 6:30 या 7 बजीतिर आएको थियौँ। अनि अब रुम लिएको छौँ। अब उता पनि धेरैजना गेस्टहरू भइयो भनेर हामी हाम्रो रुममा आएको थियौँ नि त। तल गएर खाना खाएर सुत्न आएको थियौँ। आँखामा लाइट पऱ्यो। सुत्न आएको त साथीहरू मेरो ठुली छोरी रोएर आमा चाहियो भनेर यस्तो सुत्नै नदिएर ज्यान थाकेको थियो। आज मैले भ्लग भोलि बरु इन्ड गर्नु पर्ला बिहानै भनेर यत्तिकै सुत्न आँटेको त। सानी छोरीभरि सुतिसकिन्। ठुली छोरीलाई यता हेर त, यी आमा चाहियो भनेर सुत्नै नदिएर रोको रोइ गरेर फेरि भाइ लिन आउँदैछन्। हामीलाई भाइले नै लिएर छोडिदिएको थिएँ यहाँ। फेरि राति फोन गरेर ल रोको रोइ गरेर सुत्नै नदिएपछि के गर्ने, अनि भाइ लिन आउँदैछन्। फेरि मम्मीसँग पठाइदिएछु यिनलाई चाहिँ। अब यस्तै छ, अब आमाको बानी पऱ्यो। म चाहिँदैन भनेको, अँ चाहिँदैन रे, आमा चाहियो अरे, ल जाऊ, मेरो सबै मैले किनिदिएको कपडाहरू टोपी खोलिदिएर छोडिदिएर जाऊ भनेको त सबै टोपी खोल्न लाग्यो क्या। आमा त चाहियो अरे, म चाहिएन अरे। यहाँ हेर्नु न कस्तो छ नाटक। यी चटक हेर्नु यस्तो छ, यी चटक। खै टोपी ल्याऊ। हेर्नु न कस्तो छ। चाहिन्न टोपी लाएर जाऊ। भोलि सबै मैले किनिदिएको कपडा सबै मलाई ल्याइदिएर छोडिदिएर गएँ है। अब कसरी सुत्ने अरे? साना कालो कसरी सुत्ने अरे? आमा चाहियो, मम्मी चाहिन्न। यता हेर न, मम्मी चाहिन्न, बाबा नि चाहिन्न, बेबी पनि चाहिन्न। अब हुँ बस्यो आमासित। बाले पिट्नुहुन्छ क्या, बा आउनुभयो। कोसित सुत्छौ त? यता हेरेर भन न, हात झिक न, कोसित सुत्ने अरे? यस्तो छ साथीहरू, निद लाएर यस्तो भएको छ, थकै लाएर। भाइ आउँदैछन्, भाइको वेटिङमा छौँ। भाइ आइसकेपछि पठाउँछौँ। सुत्नै नदिएपछि के गर्ने त अब? बच्चा बच्चीहरूले त रात परेपछि रातिमा त आमा पो खोज्छन्, मतलब मम्मी खोज्छन् नि त। उनलाई त हजुरआमा चाहियो अरे, मेरो मम्मी चाहियो अरे। राम्रोसँग जाऊ हस्। मम्मी चाहिन्न? कसले पिटेको अरे तिमीलाई? कसले पिटेको अरे? मम्मीले। बल्ल गाइस भनेको नमान्ने बल्ल पिटाइ गाइस। चोचो। लास्टमा यी भाइ बुहारी नै आएर लिएर जानु पर्यो मेरो छोरीलाई चाहिँ। मम्मी नै चाहियो अरे, म चाहिएन अरे। अझ यिनीसँग त अझ भाँडा यता आउने बेलामा त भाँडा मान्ने बेला बुइ पो थिइन् साँच्चै। अझ ए बिर्सिन सकिनन् के। हेर न, रोएर उचाल्दै पछार्दै गरेको त अझै रुन्छै झन्। पिटे पिटेर नि भएन। सुताउन ल्याएको हजुर,